सो हेलो एन्ड नमस्ते सबैजनामा है। र आज चाहिँ म नक्ति भन्ने जग्गामा आएको थिएँ घुम्नको लागि। र अहिले चाहिँ हामी मालखोला तरेर है यता आएको थियौँ घुम्नु। मालखोला तरिसकेर अब घरतर्फ जानेछौँ। आउँदाखेरि भिडियो बनाउनु पाइनँ तपाईँहरूलाई, अब देखाउने छु। जाँदै गरेको भिडियो बनाइरहेको छु, भ्लग गराइरहेको छु, सानो मिनी भ्लग तपाईँहरूलाई है त। मेरो पेजलाई लाइक, सेयर, कमेन्ट, फलो पनि गरिदिनुहोस् होला अनि माया धेरै दिनुहोस् होला भन्दै तपाईँहरूलाई आजको मेरो न्यू भ्लग, मिनी भ्लगमा राम्रो राम्रो भ्यूहरू देखाउने छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् होला। अब चाहिँ मेरो यो क्यामेरा चाहिँ यहाँ हेलमेटमा राखेर तपाईँहरूलाई बाहिरको भ्यू देखाउने छु। मेरो फेस देख्दैन है त, तपाईँहरूलाई खालि बाहिरको भ्यू देखाउने छु। मेरो मिनी भ्लग हेरिदिनुहुन्छ होला भन्ने म धेरै आशा राख्दैछु है त। ल चाहिँ अब म चाहिँ बाइक यहाँ राखेको थिएँ, यता परसम्म घुम्नु गएको थिएँ खोला तरेर, अहिले चाहिँ निक्लिनु आँटेको बाइकमा है त। तबसम्मको लागि हेर्दै गर्नुहोस् होला। अब चाहिँ म बाहिरको भ्यू देखाउने छु है त गाइस। ल तबसम्मको लागि हेर्दै गर्नु होला। ल त गाइस, हामी चाहिँ यस्तो बाटो आएको थियौँ, यहाँबाट निक्लेको गाइस घरपट्टि है, घरतर्फ जानुको लागि निक्लिँदैछु। बारी बारी कुदाएको बाटो रहेछ नि त, यस्तो बाटो रहेछ। र जाँदैछौँ घरतर्फ है। हेर्दै गर्नुहोस् होला मेरो भ्लग, सानो मिनी भ्लग है आजको। धेरै सपोर्ट गरिदिनुहोस् होला, माया दिनुहोस् होला। खोइ त हो हाम्रो साथीभाइहरू, खोइ त कुमाइको साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूले सपोर्ट गरिदिनुहोस् न हो, माया दिनुहोस् न हो, सेयर गरिदिनुहोस्, फलो गरिदिनुहोस्, लाइक सेयर गरिदिनुहोस्। तपाईँहरूकै मायाले गर्दाखेरि म अगाडि बढेर जान सक्छु है त गाइस। आजको मेरो मिनी भ्लग के कस्तो लाग्छ तपाईँहरू भनिदिनुहोस् होला कमेन्टमा। राम्रो लाग्छ लाग्दैन अर्ती बुद्धि दिनुहोस् होला है त। के हुन्छ कसो हुन्छ, यस्तो भयो उस्तो भयो होइन, यस्तो भएन उस्तो भएन, कमेन्टमा भनिदिनुहोस् होला। र यस्तै छ नक्ति घुम्न आएको थिएँ, तपाईँहरूलाई देखाउने छु नक्तिको बाहिरको भ्यूहरू। जाँदैछु घर है, आउँदाखेरि भिडियो भ्लगिङ गर्नु पाइनँ, जाँदाखेरि बनाउँदैछु। र नक्तिको सानोबटे गाउँठाउँ चाहिँ यस्तै रहेछ, हेर्नुहोस् होला है। यो चाहिँ नक्ति गाउँहरू हो, के हो नक्तिको गाउँठाउँ चाहिँ यस्तै रहेछ गाइस। आजको सानो नक्तिको मिनी भ्लग बनाइरहेको छु, तपाईँहरूलाई देखाइरहेको छु नक्ति गाउँको भ्लगिङ है त। तर नक्ति चाहिँ कहाँबाट आउँदो रहेछ, कुन बाटो बस्दो रहेछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउने छु। म पनि फर्स्ट टाइम आएको, एकदम के को रहेछ गाउँठाउँ है। नक्तिको गाउँठाउँ। नक्ति भन्ने गाउँठाउँ चाहिँ यस्तो रहेछ, के को रहेछ, त्यस्तो खास पनि रहेन रहेछ। तर हामीलाई चाहिँ आफ्नै जग्गा मनपर्छ है। म बोलेको आवाज आएको छ कि छैन है, बाइकको हावाले गर्दाखेरि। यस्तै छ नक्ति। र यो चाहिँ नक्ति बगान, नक्ति बगान चाहिँ यस्तै छ गाइस है। गाइसहरू काम गरेको गाइसहरू। नक्ति बगानको भ्यू हेर्नु होला, नक्ति बगानको भ्यू।
हामी चाहिँ अहिले फिलहाल नक्ति जग्गा, नक्ति बगान पस्ने बाटो तलनिर छ है। त्यहाँ आइपुग्नु आँट्यौँ होइन। तपाईँहरूलाई देखाउने छु कहाँबाट पस्छ नक्ति भन्ने जग्गा चाहिँ होइन, देखाउने छु, हेर्दै गर्नुहोस् होला है। आजको मेरो नक्तिको छोटो मिनी भ्लग त्यहीँसम्म हुनेछ, जहाँ चाहिँ नक्ति पस्ने बाटो छ है, त्यहीँसम्म गएर चाहिँ मेरो भिडियो इन्ड हुनेछ है। तपाईँहरूलाई के कस्तो लाग्छ नक्ति बगान है? यो नक्ति बगान भन्ने चाहिँ जलपाइगुडी डिस्ट्रिक्टमै पर्छ गाइज होइन। ठिकैको जग्गा छ, एकदम घुम्ने लायकको जग्गाहरू। घुम्ने लायक भन्दा नि त्यति साह्रो खास छैन, हाम्रो जग्गाहरू जस्तो हुँदैन यता। हाम्रो जग्गाहरू चाहिँ एकदमै दामी हुन्छ घुम्ने जग्गाहरू होइन। कति जग्गा प्लेन साइडको, कति जग्गाहरू राम्रो नै हुन्छ होइन। यो चाहिँ फ्याक्ट्री रहेछ नक्ति बगानको है, फ्याक्ट्री, नक्ति बगान फ्याक्ट्री। र यहाँ चाहिँ रेल गेट पनि रहेछ। यता जान्छ सिलगढीहरू, यता जान्छ अलिपुरहरू। भिडियो के कस्तो आयो गाइस, पुरा हल्लिनु पनि सक्छ। मेरो यो माउन्ट एकदमै लुज भएको रहेछ होइन। र नक्ति बगान पस्ने बाटो चाहिँ कहाँबाट हो भन्दाखेरि चाहिँ यहाँनिरबाट हो। नक्ति बगान, नक्ति गाउँठाउँ पस्ने जग्गा कुन बाटो हो भन्दाखेरि चाहिँ यो बाटो हो। यो चाहिँ जहाँ कहाँ हो भन्दाखेरि यो चाहिँ मालबजारको कलेज यतापट्टिबाट हो। यहाँबाट छिर्छ नक्ति बगान र नक्ति ठाउँ चाहिँ। यता चाहिँ मालबजार, ओदलाबाडी है, र यता चाहिँ चाल्सा, जयगाउँहरू जान्छ। लेची उयो हेर, लेची। र मेरो आजको मिनी भ्लग, नक्ति बगानको मिनी भ्लग यहीँ समाप्त भन्दै म यो नक्ति बगान आएको मिनी भ्लगलाई यहीँ इन्ड गर्दैछु है। मेरो भ्लग के कस्तो लाग्छ तपाईँहरूलाई होइन, लाइक, सेयर, फलो गरिदिनुहोस् होला अनि माया धेरै दिनुहोस् होला भन्दै thank you for watching my video.